विगतमा राजनीतिक दलले आफूले लबी गरेर विभिन्न ठाउँमा भर्ती केन्द्र जस्तो बनाएको ठाउँमा अहिले क्वान्टिटी भन्दा पनि क्वालिटीलाई बढी फोकस गर्नु नै हाम्रो इच्छा, हामीले त्यही नै इच्छाएका छौँ र त्यो कदमलाई हामीले अहिले स्वागत नै गर्छौँ। अब हामीले हेर्ने त डेलिभरी नै हो, पब्लिक सर्भिस डेलिभरी नै हो।
17वटालाई पनि हटाएर अझै कम गर्ने काम यो एकदमै राम्रो हो, जसले गर्दाखेरि हाम्रो देशका जनतालाई धेरै फाइदा हुन्छ र हाम्रो देशको अर्थतन्त्रलाई पनि मद्दत वा योगदान पुग्ने पनि काम गर्दछ।
यो सरकारकै विषय हो अनि त्यसमा चाहिँ मलाई चाहिँ ठिकै लाग्छ, पर्सनली मेरो ओपिनियनमा चाहिँ ठिकै हो जस्तो लाग्छ। राज्यको सरकारको खर्च अनावश्यक खर्च कटौती हो जस्तो लाग्छ मलाई चाहिँ। ठिकै हो, सबैले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ कहीँ पनि छुट्न भएन, कहीँ पनि दोहोरिनु भएन।
अब त्यो सङ्ख्या घटाएर खर्च कम गराउनु र चाहिँ कुनै ठाउँ लगानी गर्नु भने त्यो राम्रै हो। अब त्यसमा पनि अब हेरेर कतिसम्म चाहिँ राख्दा ठिक हुन्छ भन्ने कुरो गर्नुपर्ने हुन्छ।
अब मन्त्रालयको संख्या घटाउँदा चाहिँ अब राम्रै लाग्छ मलाई चाहिँ।
अब मन्त्रालयको संख्या घट्दाखेरि चाहिँ राज्यको खर्च घट्छ भन्ने मैले बुझेको छु, होइन? मेरो बुझाइ चाहिँ त्यति हो। त्यो हुँदा त सायद राम्रै होला नि, देशको लागि त राम्रै हुन्छ होला।
अहिले मन्त्रालयको संख्या घटाउन चाहिँ ठिकै हो, तर अब आउने नयाँ सरकारले चाहिँ त्यति नै सेवा सुविधाहरू नि जनतालाई दिनु पर्यो अनि अब जे होस् उनीहरूको आशा निराशा नमरोस्।
त्यहाँको मेन पावरलाई अन्यत्र व्यवस्थापन गर्न सकियो, कामको प्रेसरलाई मेन्टेनेन्स गर्न सकियो भने त्यो ठिक पनि छ। यदि कामको प्रेसर बढ्दै जाने, वर्किङ लोडहरू बढ्दै जाने, सेवाग्राहीहरू त्यसबाट प्रभावित हुँदै जाने, त्यो फेरि घटाउनु कुनै अर्थ छैन।
कम सङ्ख्याबाटै काम लिनुपर्छ जस्तो लाग्छ, सक्छन् भने। अब सकेनन् भोलि बढाउँदै लाने घटाउँदै लाने हो भने जोड घटाउ मात्रै गरेर त के उन्नति हुन्छ?
मन्त्रालय धेरै बनाउनु भने अब पहिला भागभन्डाको लागि बनाउँथे, एउटा मन्त्रालय फुटाएर चारवटा पनि बनाए, त्यो गर्नु त राम्रो हो, तर त्यसले चाहिँ भोलिको समाजलाई केही दिन्छ कि दिँदैन, भोलि केही दिन्छ कि दिँदैन भने त्यो कुरा चाहिँ मुख्य कुरा त्यो हो।